सबै भाइ बहिनीहरूलाई स्वागत छ आज पनि हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज मैले 12 क्लासको बोर्डको तयारी अवस्थामा रहनुभएका सम्पूर्ण हाम्रा प्यारा भाइ बहिनीहरूको लागि फाइनेन्सियल स्टेटमेन्ट यानि कि जुन मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट भनेर इक्जाममा 8 मार्क्सको लङ क्वेसन आउने गर्छ, त्यो सबै भाइ बहिनीहरूको तयारीको अवस्थामा यसले थप तपाईहरूलाई एउटा प्लस पोइन्ट बोनसको काम गर्नेछ यो क्वेसनले भन्ने विश्वासको साथमा आज तपाईहरूलाई म 2081 सालको बोर्ड इक्जाममा आएको क्वेसन सल्भ गर्न गइरहेको छु। यदि तपाईहरूले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यसरी नै आउँदा दिनहरूमा अरू भिडियोहरू प्राप्त गर्न हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईहरू जस्तै तयारी अवस्थामा रहेका आफ्ना साथीभाइहरूलाई पनि हाम्रो भिडियो लिङ्क चाहिँ सेयर गरिदिनु होला भनेर भन्न चाहन्छु। आज के के कुरा क्वेसनमा दिएको छ त यो कुरालाई हामी राम्रोसँग फोकस गरौँ। मैले क्वेसन नै यहाँ लेखाइदिएको छु है त। अब यसमा a trial balance of 31st Asar last year of a company is as follows भन्छ। एउटा कम्पनीको असार मसान्तको एउटा ट्रायल ब्यालेन्स दिएको छ। त्यो ट्रायल ब्यालेन्समा के के पोइन्टहरू दिएको छ त त्यसको बारेमा सबभन्दा पहिले हामी बुझ्ने कोसिस गर्नेछौँ। पर्चेज दिएको छ, ओपनिङ स्टक, प्रिपेड इन्सुरेन्स दिएको छ, रेन्ट दिएको छ, स्यालेरी छ, सेल्स कमिसन दिएको छ, प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने पोइन्ट दिएको छ भाइ बहिनीहरू, एडभर्टाइजिङ छ, डेप्टर दिएको छ, इन्ट्रेस्ट दिएको छ, क्यास एन्ड ब्याङ्क ब्यालेन्स दिएको छ, बायोलोजिकल एसेट्स, खास गरी बायोलोजिकल एसेट्स भनेर एनएफआरएसबाट हिसाब बनाउँदा खास गरी बढी जस्तो दिन्छ, ठिक छ, जैविक सम्पत्तिहरू, इन्भेस्टमेन्ट दिएको छ, अडिट एक्सपेन्सेस भनेर यो दिएको छ, सेयर क्यापिटल छ, सेल्स दिएको छ, क्रेडिटर्स छ, कमिसन दिएको छ, लोन। यति कुराहरू हाम्रो ट्रायल ब्यालेन्सको पोर्सनमा भयो। केमा? ट्रायल ब्यालेन्समा। ट्रायल ब्यालेन्समा दिएको प्रत्येक पोइन्टहरू हामी एकचोटि मात्रै लेख्छौँ। अब एडिसनल इन्फर्मेसन वा एडजस्टमेन्टमा के के कुरा दिएको छ यसलाई सबै भाइ बहिनीहरूले बुझ्ने कोसिस गरौँला। क्लोजिङ स्टक भनेर 3,20,000 दिएको छ। प्रिपेड इन्सुरेन्स एक्सपायर, एक्सपायर हुनु भनेको खर्च हुनु, प्रिपेड इन्सुरेन्स एक्सपायर भएको दिएको छ। Depreciation on plant and equipment by 10%, plant and इक्विपमेन्टको depreciation 10%, provision for tax भनेर 30%। यति कुरा दिइसके पछाडि क्वेसनमा दुईवटा कुरा दियो भाइ बहिनीहरू, एउटा ट्रायल ब्यालेन्स, अर्को एडजस्टमेन्ट। यति कुराबाट हामीलाई रिक्वायर्डमा दुईवटा फर्मेट के के बनाउने रे? मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउने अनि अर्को ब्यालेन्स सिट बनाउने भनेर भनेको छ। अब म तपाईहरूलाई यो क्वेसनमा दिएका कुराहरूलाई कुन पोइन्टलाई कुन ठाउँमा रेकर्ड राख्ने एक एक गरेर म बुझाउन गइरहेको छु। सबै भाइ बहिनीहरूले क्वेसनलाई फोकस गरेर हेर्नुहोला। पर्चेज दिएको छ, पर्चेज अनि अर्को पोइन्ट ओपनिङ स्टक। यो पर्चेज र ओपनिङ स्टक भनेको हाम्रो कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि युज गर्छौँ। यो दुईवटा पोइन्ट भनेको हाम्रो के को लागि? Cost of goods sold. Cost of goods sold निकाल्दाखेरि यो दुईवटै पोइन्ट हामीलाई चाहियो, ठिक छ। प्रिपेड इन्सुरेन्स भनेको करेन्ट एसेट्सको पोइन्ट हो, करेन्ट एसेट्समा लेख्ला ब्यालेन्स सिट बनाउँदा। रेन्ट र स्यालेरी दिनु भनेको खर्च हो। यो रेन्ट र स्यालेरी दिएको कुरालाई हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा लेख्छौँ। केमा लेख्छौँ रे? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा लेख्छौँ है त। अब यसलाई कुनै कुनै भाइ बहिनीहरूले जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर पनि पढेको हुनसक्छ, एउटै कुरा हो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ वा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भित्र लेख्ने। सेल्स कमिसन भनेको सामान बिक्री गर्दाखेरि दिएको कमिसन, यो बिक्री गर्दाखेरिको कमिसन खर्च हो, यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लेख्ने। म सर्टकटमा S&D भनेर लेखिदिन्छु है त।
मल्टी स्टेप इन्कम स्टेटमेन्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने हेडिङमा लेख्ने। प्लान्ट एन्ड इक्विपमेन्ट भनेको फिक्स एसेट्स हो। यसलाई हामी प्लान्ट, प्रोपर्टी एन्ड इक्विपमेन्ट वा प्रोपर्टी, प्लान्ट, इक्विपमेन्ट भन्ने हेडिङमा लेख्नेछौँ। एडभर्टाइजिङ, प्रचार प्रसार गरेको खर्चलाई selling and distribution, S&D, selling and डिस्ट्रिब्युसनमा लेख्नेछौँ। डेप्टर भनेको हाम्रो लागि करेन्ट एसेट्सको पोइन्ट हो भाइ बहिनीहरू, यसलाई हामी करेन्ट एसेट्समा लेख्नेछौँ। इन्ट्रेस्ट भनेको चाहिँ डेबिटमा दिएको छ। इन्ट्रेस्ट भनेर क्रेडिटमा लेखेको छ भने आम्दानी हो, त्यो इन्कम हो। इन्ट्रेस्ट भनेर डेबिटमा दिएको छ भने यो चाहिँ खर्च हो। के हो यो? इन्ट्रेस्ट दिएको खर्च, इन्ट्रेस्ट अन लोन हो। यसलाई हामीले नन अपरेटिङ एक्सपेन्सेसमा लेख्नेछौँ। केमा? नन अपरेटिङ एक्सपेन्सेस भन्ने हेडिङमा लेख्नेछौँ। क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेको करेन्ट एसेट्स हो। बायोलोजिकल एसेट्स, बायोलोजिकल एसेट्सलाई उसरी त अलगै लेख्ने गर्छौँ। यसलाई हामी ब्यालेन्स सिट बनाउँदाखेरि यो चाहिँ प्लान्ट, प्रोपर्टी, इक्विपमेन्टकै तलतिर लेखिदिँदा पनि हुन्छ। अहिलेको लागि यसलाई हामी त्यहीँ लेख्नेछौँ। इन्भेस्टमेन्टको लागि इन्भेस्टमेन्ट भन्ने हेडिङै अलग हुन्छ भाइ बहिनीहरू। अडिट एक्सपेन्सेस भनेको लेखा परीक्षण गरेको, अडिट गरेको खर्च हो। यसलाई हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ, OAOA भनेर भन्छौँ। के अरे? OAOA भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने हेडिङमा। सेयर क्यापिटललाई हामी सेयर होल्डर्स इक्विटी भन्ने हेडिङमा लेख्नेछौँ। यसलाई सेयर होल्डर्स इक्विटी भन्ने हेडिङमा लेख्नेछौँ भाइ बहिनीहरू। त्यसै गरी सेल्स भनेको त आम्दानीको स्रोत हो। सेल्सलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदा हामी सुरुमै लेख्छौँ, थाहै छ सबै भाइ बहिनीहरूलाई। क्रेडिटर भनेको चाहिँ करेन्ट लाइबिलिटिजको पोइन्ट हो। कमिसन भनेर क्रेडिटमा दिएको छ। माथिको सेल्स कमिसन भनेको सामान बिक्री गर्दाखेरिको कमिसन हो। यो सेल्स कमिसनलाई चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लेख्ने। यो कमिसन भनेर क्रेडिटमा लेखेको छ भने यो आम्दानी हो। यो कमिसन पाएको है त। क्रेडिटमा कमिसन भनेर लेख्नुको मतलब आम्दानी हो। यसलाई हामी अदर इन्कम वा नन अपरेटिङ इन्कम भन्ने हेडिङ हुन्छ, त्यहाँ लेखौँला। अदर इन्कम वा नन अपरेटिङ इन्कम भन्ने हेडिङमा लेखौँला। लोन भनेको चाहिँ लङ टर्म डेप्टमा लेख्छौँ। यसलाई कहाँ लेख्छौँ? लङ टर्म डेप्टमा। यति कुरा ठिक छ? आशा छ सबै भाइ बहिनीहरूले एक एक गरेर पोइन्टहरूलाई फोकस गर्ने हो नि। काट्दै काट्दै अधुरी कहानी हेर्नुभयो भने तपाईँहरूको पनि जिन्दगी अधुरी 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 रहनेछ। फेरि पुरै हेर्ने। मैले एक एक गरेर पोइन्टहरूलाई सम्झाइदिएँ, टिक लगाइदिएँ। यदि बुझिएन जस्तो लाग्छ भने यो रेकर्डेड भिडियो तपाईँहरूले फेरि बारम्बार भिडियोलाई ब्याक गरेर तपाईँहरूले चाहिँ फेरि सुरुबाट हेर्न सक्नुहुनेछ। सबै कुरा यही छ है त। अब जाउँ एडजस्टमेन्टमा। यो एडजस्टमेन्टमा दिएका पोइन्टहरू जो छन्, यिनीहरूको रेकर्ड हामी मिनिमम दुई ठाउँमा राख्छौँ। यो कुरा बुझेको हुनु पर्यो। जस्तो क्लोजिङ स्टक छ, यसलाई दुई ठाउँमा रेकर्ड राख्ने भयो। प्रिपेड इन्सुरेन्स एक्सपायरको रेकर्ड दुई ठाउँमा राखिने भयो। डेप्रिसिएसन दुई ठाउँमा राखिने भयो। प्रोभिजन फर ट्याक्स दुई ठाउँमा। यानि कि एडजस्टमेन्ट भनेको ADJ, ADJ adjustment, ADJ मेरा डबल गाना बजा दे। त्यसो भए एडजस्टमेन्टमा दिएको हर पोइन्टहरूको रेकर्ड सामान्यतया दुई ठाउँमा हामीले रेकर्ड राखेको पाउँछौँ। यो क्लोजिङ स्टक भनेर जो दिएको छ, यसलाई हामी कस्ट अफ गुड्स सोल्ड निकाल्दा घटाउने। के निकाल्दा घटाउने? कस्ट अफ गुड्स सोल्ड निकाल्दा घटाउने र करेन्ट एसेट्समा लेख्ने पछि है त। करेन्ट एसेट्समा लेख्ने, दुई ठाउँमा लेख्ने। कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि क्लोजिङ स्टकलाई के गर्ने? घटाउने, पछि यसलाई करेन्ट एसेट्समा लेख्ने। सरी भाइ बहिनीहरू। प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भन्छ 12,000। एक्सपायर हुनु भनेको खर्च हुनु। सुरुमा त यसलाई हामी के गर्छौँ भने O&A, यानि कि अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा लेख्छौँ, यो खर्च भएको हुनाले। र पछि हामीले जो यो प्रिपेड इन्सुरेन्स भनेर हेर्नुहोस् त भाइ बहिनीहरू, गोलो लगाए, यो प्रिपेड इन्सुरेन्स भन्ने पोइन्टबाट यसलाई घटाउने। Prepaid insurance यसलाई के गर्ने? घटाउने। प्रिपेड इन्सुरेन्सबाट घटाउने। मिनिङ के बुझ्नुभयो? यो प्रिपेड इन्सुरेन्स एक्सपायर दुईचोटि लेखिने भयो, एउटा त अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने हेडिङमा, अनि अर्को हाम्रो ब्यालेन्स सिटमा प्रिपेड इन्सुरेन्स भन्ने पोइन्ट छ नि यहाँ, यसको नातेदार, यसबाट के गर्ने? यो एक्सपायरवालालाई हटाउने। Depreciation of plant and equipment भनेर भन्छ। यसलाई हामीले के गर्ने? प्लान्ट एन्ड इक्विपमेन्टको 10%, यानि कि 3 लाखको 10% भनेको 30,000 डेप्रिसिएसन। डेप्रिसिएसन मूल्य ह्रास पनि खर्च हो हाम्रो लागि। यसलाई अगाडि OA office and administrative expenses भित्र लेख्ने, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा लेख्ने र पछि गएर के गर्ने? ब्यालेन्स सिट बनाउँदाखेरि प्लान्ट एन्ड इक्विपमेन्टबाट घटाउने, प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने पोइन्टबाट के गर्ने? घटाउने। यति कुरा। अर्को छ प्रोभिजन फर ट्याक्स भनेर 30% दिएको। प्रोभिजन फर ट्याक्सलाई हामी इन्कम स्टेटमेन्ट बनाउँदा लास्टमा के गर्छौँ? घटाउँछौँ। इन्कम स्टेटमेन्टको फर्मेटमा लास्टमा के गर्ने? लास्टमा घटाउने है त, घटाउने। जो नेट प्रफिट बिफोर ट्याक्स भनेर आएको हुन्छ नि, त्योबाट के गर्ने रे? घटाउने र पछि यसलाई करेन्ट लाइबिलिटिजमा लेखिदिने, करेन्ट लाइबिलिटिजमा लेख्ने। त्यसमै एडजस्टमेन्टमा दिएका प्रत्येक पोइन्टहरूको रेकर्ड हामीले दुई दुईचोटि राखेछौँ भने भाइ बहिनीहरू, यसले सजिलैसँग हिसाब बनाउनु तपाईँहरूलाई सजिलो बनाउनेछ। आशा छ सबै भाइ बहिनीहरूले यदि क्वेसनलाई बुझ्नु भएको छैन, कहीँनिर कन्फ्युजन लाग्छ भने सबैले एक एक गरेर यो भिडियोलाई ब्याक गर्दै, रिपिट गर्दै तपाईँहरूले हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर राख्न सक्नुहुन्छ। काटेर चाहिँ नहेर्नु होला, काटेर देखिँदैन। क्वेसनमा के के को कुरा दिएको छ, क्वेसनमा हामी सोल्भ के गर्दैछौँ, सोल्युसन, त्यो कुरा बुझ्नको लागि जिरो लेभलबाट भिडियोलाई नकाटेर हेर्नुहोस्। तपाईँहरूको लागि भनेर मैले फ्रीमा भिडियो बनाएर चाहिँ अपलोड गर्दैछु भने तपाईँहरूले त्यो कुराको कदर गर्नुहोस्। एक एक गरेर पक्कै पनि धेरै कुरा एडजस्टमेन्टका पोइन्टहरू, ट्रायल ब्यालेन्सभित्र दिएका कुराहरू सिक्न र बुझ्न पाउनुहुनेछ भन्ने मलाई विश्वास छ। अब यसबाट हामी भाइ बहिनीहरू मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउनेछौँ सुरुमा, अनि ब्यालेन्स सिट बनाउनेछौँ है त। क्वेसनमा दिएको सबै कुरा यहाँ छँदैछ। तपाईँहरूले बाँकी कुरा आफ्नो ओल्ड is gold खोलेर पनि, ओल्ड is गोल्डमा पनि योलाई क्वेसनलाई हेर्दै तपाईँहरूले भिडियो हेर्दै तपाईँहरूले बुझ्न सक्नुहुनेछ। ल, सुरुमा हामी बनाउँ अब multi step income statement A नम्बरमा है त। Multi step income statement for the year ended भनेर अहिलेको लागि चाहिँ कहिले हो? 31st असार भनेर भनेको छ है त। 31st असार। अब यो डेट एक्ज्याक्टली हुँदैन, त्यसले गर्दा नत्र हामी यहाँ के गर्छौँ, यति साल कुन मसान्त, असार मसान्तमा हो कि डिसेम्बरमा हो कि त्यो डेटलाई के गर्छौँ, यहाँ वर्षको लास्ट डेटलाई लेख्ने गर्छौँ। अब मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँदा के के कुरालाई ध्यान दिने, त्यो सबै कुरा सबै भाइ बहिनीहरूले ध्यानपूर्वक हेर्नुभयो भने तपाईँहरूलाई बुझ्न सजिलो हुनेछ। अब सोल्भ गर्दाखेरिको क्रममा तपाईँहरूले अलि राम्रोसँग ध्यान दिने भनेको। ओल्ड is gold आफूसँगै राखेर पनि हेर्दा हुन्छ के के कुरालाई हामी के गर्दैछौँ। बाँकी कुरा मैले सबै अघि बुझाइसकेकै छु। सबभन्दा सुरुमा त हामी सेल्स भनेर लेख्छौँ। सेल्स हामीलाई भाइ बहिनीहरू 6,70,000 रुपियाँ दिएको छ। सेल्स 6,70,000। सेल्सबाट हामीले कस्ट अफ गुड्स सोल्डलाई घटाउने है त। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउने। अब यो कस्ट अफ गुड्स सोल्ड भनेर लेख्नको लागि क्वेसनमा दिएको त छैन भाइ बहिनीहरू। त कस्ट अफ गुड्स सोल्ड क्वेसनमा दिएको छैन भने मैले अघि नै तपाईँलाई टिक लगाएको छु, सुरुतिरै दिएको छ। ओपनिङ स्टक र पर्चेज भन्ने पोइन्टलाई कस्ट अफ गुड्स सोल्ड निकाल्दा जोड्छौँ। अनि एडजस्टमेन्टमा जो क्लोजिङ स्टक भनेर पोइन्ट दिएको थियो नि, त्यसलाई के गर्ने भनेर लेखाएको छु नेपालीमा, घटाउने। यानि कि ओपनिङ स्टक र पर्चेज भन्ने पोइन्ट जो ट्रायल ब्यालेन्सको डेबिटमा सुरुमा दिएको छ, त्यो दुइटैले पोइन्टलाई जोड्ने अनि एडजस्टमेन्टमा क्लोजिङ स्टक भनेर दिएको पोइन्टलाई घटाउने है त। अब तपाईँहरूले के गर्नु पर्यो त भाइ बहिनीहरू, क्यालकुलेटरमा ओपनिङ स्टकको पैसा र पर्चेजको पैसालाई जोड्ने अनि क्लोजिङ स्टक भनेर एडजस्टमेन्टमा दिएको पैसालाई के गर्ने, घटाउने है त। त्यो गरिसके पछाडि हाम्रो कति आउँछ भन्नुको लागि चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ओपनिङ स्टक 20,000 दिएको छ, पर्चेज 3,20,000 दिएको छ अनि क्लोजिङ स्टक 32,000 दिएको छ। यानि कि ओपनिङ स्टक र पर्चेज जोड्ने, क्लोजिङ स्टकलाई घटाउने। यसबाट हाम्रो कस्ट अफ गुड्स सोल्ड भनेर 3,08,000 आउँछ। कति? 3,08,000। अब सेल्सबाट कस्ट अफ गुड्स सोल्ड यो निकाल्यौँ नि यसरी, योलाई घटायो भने अब हाम्रो आन्सर आउँछ ग्रस प्रोफिट भनेर। के भनेर? Gross profit. Gross profit आउँछ। 6मा 3 घट्यो 3 लाख, 70मा यो घट्यो 62,000, 3,62,000 ग्रस प्रोफिट। ग्रस प्रोफिटबाट हामीले अपरेटिङ एक्सपेन्सेसलाई घटाउने। अपरेटिङ एक्सपेन्सेस सञ्चालन सम्बन्धी खर्चहरू, बिजनेस व्यवसाय सञ्चालनको क्रममा सधैँ भइरहने, बारम्बार भइरहने, रिपिट भइरहने खर्चहरू। यो अपरेटिङ खर्चलाई पनि हामीले दुई भागमा बाँडेका छौँ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, कार्यालय तथा प्रशासनिक खर्चहरू, अनि अर्को चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, बिक्री वितरण खर्चहरू। सर्टकटमा OAOA S&D, OAOA S&D। OAOA भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अनि S&D भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। मजा आयो होला है पक्कै। ल त्यसमै बुझ्नुभयो सजिलो गरी। ओ भनेको office and administrative expenses, office and administrative expenses हुन्छ एउटा। अर्को भनेको भाइ बहिनीहरू हाम्रो selling and distribution, selling and distribution expenses. Office and administrative एक्सपेन्सेसमा जाने पोइन्टमा स्यालेरी दिएको छ हामीलाई। स्यालेरी भनेर हामीलाई 60,000 दिएको छ। त्यसै गरेर रेन्ट पनि दिएको छ भाइ बहिनीहरू। रेन्ट भनेर हामीलाई 36,000 रुपियाँ दिएको छ। त्यसै गरेर अडिट एक्सपेन्सेस, लेखा परीक्षण खर्च लागेको अडिट एक्सपेन्सेस भनेर हामीलाई चाहिँ दिएको छ 34,000 रुपियाँ। सबै भाइ बहिनीहरूले ध्यान दिएर बुझ्नुहोला। अर्को प्रिपेड एक्सपेन्सेस एक्सपायर भनेर जो एडजस्टमेन्टमा दिएको थियो, खर्च भएको त्यो एडजस्टमेन्टमा दिएको प्रिपेड इन्सुरेन्स एक्सपायर कति रुपियाँ दिएको छ? प्रिपेड इन्सुरेन्स एक्सपायर भएको 12,000 रुपियाँ दिएको छ। अनि डेप्रिसिएसन पनि छ एडजस्टमेन्टमा, depreciation on plant and equipment भनेर छ। प्लान्ट एन्ड इक्विपमेन्टको डेप्रिसिएसन हामीलाई 3 लाखको 10% 30,000 आउँछ। अब यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जाने पोइन्ट यति हुन् भने यिनीहरूलाई टोटलिङ गर्नु पऱ्यो भाइ बहिनी, जोड्दाखेरि 1,72,000 आउँछ यो। अब जाउँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने पोइन्ट दुईवटा दिएको छ। एउटा माल सामान बेच्दाखेरिको सेल्स कमिसन, अर्को चाहिँ एडभर्टाइजिङ भनेर दुईवटा पोइन्ट दिएको छ, त्यसलाई लेखौँ।
ल, एउटा एडभर्टाइजिङ, अर्को सेल्स कमिसन। अब एडभर्टाइजिङ भनेर एडभर्टाइजमेन्ट भन्नु खोजेको 16,000 रुपियाँ दिएको छ भाइ बहिनीहरू। सेल्स कमिसन भनेर हामीलाई 22,000 दिएको छ। यो दुइटैलाई जोड्दाखेरि 38,000 रुपियाँ यो पनि हाम्रो आयो। अब कुरो के छ भनेर भन्दाखेरिमा भाइ बहिनीहरू, यो सेल्समा कस्ट अफ गुड्स सोल्ड घटायो, ग्रस प्रोफिट आयो। ग्रस प्रोफिटबाट ए नम्बरको यो र बी नम्बरको यो, यो दुइटै अपरेटिङ खर्च नै हो। यो अफिस एन्ड एडमिनिस्ट्रेटिभवाला, यो सेलिङ एन्ड डिस्ट्रिब्युसनवाला भने यो त अपरेटिङ खर्चलाई त लेस गर्ने भनेको छ भने घटाउनु पर्यो नि। के गर्नु पर्यो? घटाउनु पर्यो। 3,62,000बाट यो र यो, यो दुइटैलाई घटाउने हो भने भाइ बहिनीहरू 1,52,000 आउँछ अपरेटिङ प्रोफिट। 1,52,000 के आयो? Operating profit. यहाँसम्म भयो एउटा कहानी है त। मलाई आशा छ यदि राम्रो लाग्यो तपाईँहरूलाई भने सम्पूर्ण साथीभाइहरूलाई फेसबुकबाट भए पनि जहाँबाट भए पनि सेयर गर्नुहोस् यो भिडियो। सबैको काम लाग्ने, सबैको लागि राम्रो भिडियो छ यो। सबै भाइ बहिनीहरूले चाहिँ फोकस भएर हेर्ने गर्नु पर्यो। अब अपरेटिङ प्रोफिट आइसकेपछि यसैको तलपट्टि हामी लेख्छौँ अपरेटिङ प्रोफिटको तल एड नन अपरेटिङ इन्कम भनेर वा अदर इन्कम भनेर पनि लेख्छौँ हामी, एउटै हो। अदर इन्कम वा नन अपरेटिङ इन्कमलाई के गर्ने? जोड्ने। यसमा जाने पोइन्ट एउटा मात्रै दिएको छ, कमिसन भनेर। कमिसन भनेर क्रेडिटमा दिएको छ भाइ बहिनीहरू। कमिसन पाएको आम्दानी हो, क्रेडिटमा दिएको छ भने त्यसलाई चाहिँ जोड्ने आम्दानीलाई। एउटै पोइन्ट छ 18,000 भने टोटलमा पनि 18,000 होला। त्यसै गरी घटाउनु पर्ने non operating expenses, non operating expenses भनेर यसमा जाने पोइन्ट भाइ बहिनीहरू इन्ट्रेस्ट भनेर दिएको छ। इन्ट्रेस्ट भनेर डेबिटमा दिएको छ भने त्यो इन्ट्रेस्ट दिएको खर्च हो। मैले अघि पनि बुझाएको छु, त्यो कुरालाई लेख्नु पर्यो इन्ट्रेस्ट भनेर है त। अब यो इन्ट्रेस्ट एक्सपेन्सेसै हो दिएको, यो 10,000 रुपियाँ दिएको छ, खर्च हो। यसभित्र जाने पोइन्ट पनि एउटै दिएको छ। अब हामीले के गर्ने, जो यो अपरेटिङ प्रोफिट भनेर 1,52,000 आएको छ भाइ बहिनीहरू, यो 1,52,000मा यो कमिसन पाएको आम्दानीलाई एड गर्ने र यो इन्ट्रेस्ट दिएको खर्चलाई के गर्ने? घटाउने। यसबाट नेट प्रोफिट बिफोर ट्याक्स आउँछ। के? Net profit before tax. 1,52,000 रुपियाँमा हामीले 18,000लाई आम्दानीलाई जोड्ने, खर्चलाई के गर्ने? घटाउने। त्यसो गर्दाखेरि हाम्रो 1,60,000 आउँछ नेट प्रोफिट बिफोर ट्याक्स। अब यो नेट प्रोफिट बिफोर ट्याक्स भनेको सरकारलाई ट्याक्स तिर्नुभन्दा पहिलेको प्रोफिट हो। अब हामीले यो नेट प्रोफिट बिफोर ट्याक्सबाट सरकारलाई ट्याक्स तिरेको घटाउनु पर्यो, त्यसलाई less provision for tax, provision for tax भनेर हामीलाई 30% दिएको छ। कति पर्सेन्ट ट्याक्स? 30। भने हामीले 30% ट्याक्स त तिर्ने, घटाउने त धेरै भाइ बहिनीहरू ट्याक्स कसको निकाल्ने भन्ने कुरामा कन्फ्युजन हुन सक्छ। त्यो कुरालाई हामी ध्यान दिउँला। जो यो नेट प्रोफिट बिफोर ट्याक्स भनेर 1,60,000 छ नि, यो 1,60,000को 30% निकाल्ने। 1,60,000को 30% भनेको 48,000 आउँछ भाइ बहिनीहरू। कति? 48,000। अब 1,60,000मा 48,000 ट्याक्स घटायो भने, 1,60,000को 30% 48,000 घटायो भने 1,12,000 आयो। यो 1,12,000 भनेको भाइ बहिनीहरू हाम्रो के हो? नेट प्रोफिट आफ्टर ट्याक्स वा नेट इन्कम।
वा नेट प्रफिट आफ्टर ट्याक्स भनेर लेख्छौँ। नेट प्रफिट आफ्टर ट्याक्स एउटै हो है त। त्यसमै नेट इन्कम वा net profit after tax rupees 1,12,000 आएछ। अब हामी ब्यालेन्स सिटतर्फ लाग्छौँ भाइ बहिनीहरू। ब्यालेन्स सिटको एसेट साइडमा हामी सबभन्दा पहिलो हेडिङ लेख्छौँ करेन्ट एसेट्स भनेर। कुन हेडिङ? Current assets. Current एसेट्समा जाने पोइन्टहरू हामीले अघि टिक लगाइसकेका छौँ। ट्रायल ब्यालेन्सभित्र पनि केही पोइन्टहरू छन्, केही पोइन्टहरू एडजस्टमेन्टमा पनि दिएको थियो। मैले सबै टिक लगाएको छु, सुरुमै बुझाएको छु। त करेन्ट एसेट्समा जाने के के पोइन्ट थिए भनेर भन्दाखेरिमा एउटा डेप्टर भन्ने पोइन्ट थियो, अर्को क्यास एन्ड बैङ्क ब्यालेन्स भन्ने पोइन्ट दिएको थियो भाइ बहिनीहरू। त्यसै गरेर एडजस्टमेन्टमा दिएको क्लोजिङ स्टक भन्ने पोइन्ट थियो, अर्को प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्सबाट हामीले के गर्ने भनेका थियौँ? एडजस्टमेन्टमा दिएको जो प्रिपेड इन्सुरेन्स एक्सपायर भन्ने पोइन्ट छ, त्यो एक्सपायर भएको खर्च भएको पोइन्टलाई घटाएर लेख्ने भन्ने कुरा गरेका थियौँ। अब डेप्टर हामीलाई 40,000 दिएको छ भाइ बहिनीहरू, 40,000 लेखौँ। क्यास एन्ड बैङ्क ब्यालेन्स भनेर हामीलाई 42,000 दिएको छ, क्लोजिङ स्टक 32,000 दिएको छ। अनि प्रिपेड इन्सुरेन्स यो भनेको ट्रायल ब्यालेन्समा दिएको, यो चाहिँ एडजस्टमेन्टमा दिएको, यो खर्च भएको एक्सपायर भनेको। प्रिपेड इन्सुरेन्स 18,000 दिएको छ ट्रायल ब्यालेन्समा, त्योबाट प्रिपेड इन्सुरेन्स एक्सपायर भयो भनेको खर्च भएको 12,000 घटाउने, यो 6,000, यसलाई जोड्दाखेरि करेन्ट एसेट्स हाम्रो 1,20,000 आयो है त। त्यसै गरी अर्को हेडिङ इन्भेस्टमेन्ट भन्ने, इन्भेस्टमेन्ट भन्ने हेडिङमा हामीले इन्भेस्टमेन्टकै पोइन्टलाई लेख्छौँ भाइ बहिनीहरू। इन्भेस्टमेन्ट भनेर हामीलाई इन्भेस्टमेन्ट भनेर क्वेसनमा 2,20,000 दिएछ। एउटै पोइन्ट दिएको हुनाले यसैलाई हामी टोटल हेडिङमा पनि सारौँ। यति कुरा ठिक। अब आउँछ पालो प्रोपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। यसमा हामी सामान्यतया जति पनि फिक्स्ड एसेट्स, ट्यान्जिबल फिक्स्ड एसेट्सहरू छन् ती सबै लेख्छौँ। Land, building, plant, machine, furniture, computer, equipment, vehicle, यी सबै सम्पत्तिहरूलाई यो भित्र लेख्ने गर्छौँ। अहिले हाम्रो क्वेसनमा प्लान्ट एन्ड इक्विपमेन्ट भन्ने पोइन्ट 3 लाखमा दिएको छ भाइ बहिनीहरू, त्यसलाई लेखौँला plant and equipment. Plant and equipment भन्नेबाट हामीले यसको डेप्रिसिएसन जो एडजस्टमेन्टमा दिएको छ त्यो डेप्रिसिएसनलाई के गर्ने? घटाउने। प्लान्ट एन्ड इक्विपमेन्टबाट प्लान्ट एन्ड इक्विपमेन्टको डेप्रिसिएसनलाई हामीले के गर्ने? घटाउने। प्लान्ट एन्ड इक्विपमेन्ट 3 लाखबाट त्यसको 30,000 डेप्रिसिएसन अघि पनि निकालेका छौँ, त्यसलाई घटाउँदा 2,70,000। अब यो 2,70,000 नै टोटलमा लेख्ने, किनकि यो हेडिङमा लेखिने एउटै पोइन्ट छ, एउटै पोइन्ट छ भने यसैलाई हामी टोटल 2,70,000मा पनि यो लेखिदिउँ टोटल कोलममा। अर्को इन्ट्यान्जिबल एसेट्स भन्ने हेडिङ हुन्छ। इन्ट्यान्जिबलमा गुडविल, ट्रेडमार्क, प्याटेन्ट, कपिराइट तिनीहरूलाई लेख्छौँ। अहिले त्यो पोइन्टहरू इन्ट्यान्जिबल एसेट्समा जाने दिएको छैन, तर अहिले चाहिँ बायोलोजिकल एसेट्सहरू भनेर दिएको छ। त्यो बायोलोजिकल एसेट्सहरूलाई चाहिँ हामी यहाँ लेखिदिउँ। बायोलोजिकल एसेट्स भनेर हामीलाई 80,000 दिएको छ, एउटै छ, त्यो पनि यहाँ पनि लेखिदिउँ, त्यसलाई पनि 80,000। अब यति कुरालाई हामीले एसेट्समा जाने सम्पूर्ण पोइन्टलाई लेखिसके पछाडि भाइ बहिनीहरू यो सबैलाई जोड्यो भने टोटल एसेट्स भनेर एसेट साइडको पैसा चाहिँ आउने भयो। यति टोटल हामीले क्यालकुलेटरमा जोड्यौँ भने यहाँसम्म हाम्रो ब्यालेन्स सिट आधा सकियो, पुरै सकिएन, आधा एसेट्स भनेर आउने भयो टोटल हाम्रो। यो सबैलाई जोड्दाखेरि 6,90,000 आउँछ हाम्रो यो टोटल एसेट साइडको पैसा है त। यहाँसम्म हामीले बुझ्यौँ भने बाँकी रहन्छ ब्यालेन्स सिटको पोर्सन। अब हामी यसैको तल यही फर्मेट टोटल एसेट्सकै तल अब लाइबिलिटिजमा जाने पोइन्टहरूलाई हामी लेख्छौँ।
लायबिलिटिजमा पहिलो हेडिङ हामीले लेख्छौँ है त, त्यसैको तलपट्टि लेख्ने हो करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिजमा हामी एक वर्षभित्रमा तिर्नुपर्ने दिनुपर्ने जति पनि कुराहरू छन्, तिनीहरूको रेकर्ड राख्ने गर्छौँ। अहिले हामीलाई, सरी भाइ बहिनीहरू, एउटा क्रेडिटर दिएको छ, अर्को एडजस्टमेन्टमा प्रोभिजन फर ट्याक्स। क्रेडिटर भनेर ट्रायल ब्यालेन्सको हामीलाई क्रेडिट साइडमा दिएको छ 30,000 रुपियाँ। अनि प्रोभिजन फर ट्याक्स भनेको अघि मल्टी स्टेप इन्कम स्टेटमेन्टको लास्टमा निकालेको हो नि त 30%, त्यो ट्याक्स निकालेको पैसालाई पनि करेन्ट लाइबिलिटिजमा लेख्ने 48,000। यो दुइटै जोड्दा 78,000 आयो। त्यसै गरेर अर्को हुन्छ लङ टर्म डेप्ट भन्ने हेडिङ। लङ टर्म डेप्ट, दीर्घकालीन ऋणहरू, एक वर्षभन्दा बढी समयको लागि लिएका ऋणहरू जे छन् तिनीहरूलाई हामी लेख्छौँ। अहिले हाम्रो क्वेसनमा लोन भन्ने पोइन्ट दिएको छ। लोन भनेकै सामान्यतया बैङ्क लोन हो भनेर हामीले बुझ्छौँ। अब लोन भनेर हामीलाई चाहिँ क्वेसनमा 1 लाख रुपियाँ दिएको छ क्रेडिट साइडमा ट्रायल ब्यालेन्सको। त्यो 1 लाख रुपियाँ लोनलाई हामी लङ टर्म डेप्ट, दीर्घकालीन ऋणभित्र हामी लेख्छौँ। लास्टमा आयो पालो इक्विटी वा सेयर होल्डर्स इक्विटी। सेयर होल्डर्स इक्विटीमा जाने पोइन्ट। सेयर होल्डर्स इक्विटीमा सुरुमा सेयर क्यापिटल भनेर लेख्छौँ सेयर क्यापिटललाई। त्यसै गरेर retained earning, retained earning छैन भने नेट इन्कम, यो दुईटा मध्ये जे छ। सेयर क्यापिटल भनेर चाहिँ हाम्रो क्वेसनमा 4 लाख रुपियाँ दिएको छ भाइ बहिनीहरू, 4 लाख। अनि रिटेन अर्निङ त दिएको छैन। रिटेन अर्निङको ठाउँमा अहिले नेट इन्कम, हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्टको आन्सर निकालेका छौँ नि, नेट इन्कम भनेर कति निकालेका छौँ? नेट इन्कम 1,12,000, त्यसलाई लेख्ने। 4 लाख रुपियाँबाट 1,12,000, यो दुइटैलाई जोड्नु पर्यो। नेट इन्कम छ भने नेट इन्कमलाई लेख्नु पर्यो। त्यसपछि सेयर क्यापिटलमा नेट इन्कम भनेको इन्कम स्टेटमेन्टको आन्सर जोड्दा यो चाहिँ 5,12,000। अरू पोइन्ट यसमा पनि दिएको छैन। यो भनेको टोटल इक्विटी एन्ड लाइबिलिटिज भनेर आउला। के भनेर? Equity and liabilities. Equity and लाइबिलिटिजमा यो जोड्नु पऱ्यो, 78,000 यो, 12,000 यो, 12 र 78 90, 90,000, 1,90,000, 5, 6,90,000। यो पनि एसेट्स र लाइबिलिटिज के आयो? बराबर। यहाँसम्मको पोर्सन इक्वल आयो। ल, आजको लागि यतिकै भाइ बहिनीहरू। कमेन्टमा चाहिँ जरुर तपाईँहरूलाई कस्तो लाग्यो, कहाँनिर बुझिएन, कस्तो लाग्यो भिडियो, के कहीँ कुनै ठाउँमा सुधार गर्नुपर्ने छ कि, पक्कै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आशामा छौँ। र जति सकिन्छ आफ्नो साथीभाइहरूलाई डाइरेक्टली तपाईँहरू मेसेन्जर, वाट्सएप, फेसबुकको माध्यमबाट, तपाईँहरू इन्स्टाग्रामको माध्यमबाट चाहिँ हाम्रो भिडियोलाई सकेसम्म सबै भाइ बहिनीहरूले हेर्न पाउने गरी सेयर गरिदिनु हुनेछ भन्ने विश्वाससँगै आजको लागि यतिकै। आउँदो दिनहरूमा अरू भिडियो ल्याउनेछौँ।